सो 안녕하세요 여러분들, सबैजनालाई चाहिँ 환영합니다। र आजको भिडियोमा चाहिँ हजुरलाई मैले कोरियन वाक्य हामीले कसरी भन्न सकिन्छ अथवा कोरियन वाक्यमा कसरी कुराकानी गर्न सकिन्छ त त्यसको बारेमा चाहिँ हजुरलाई हामीलाई जीवनमा एकदमै चाहिने महत्त्वपूर्ण वाक्यहरूको बारेमा भिडियो लिएर आएको छु। आशा छ हजुरले यो भिडियोलाई चाहिँ पुरा हेरिदिनुहुन्छ र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ हामीले यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो बिना टाइम वेस्ट भिडियोतिर अगाडि नै बढिहालौँ। ओके, फर्स्टमा रहेको छ याबोसेयो। याबोसेयो भनेको चाहिँ हेलो अथवा नमस्ते भन्न मिल्छ हैन। याबोसेयो भनेको चाहिँ विशेष गरी हजुर फोनमा कुराकानी गर्दै हुनुहुन्छ भने हजुरले हेलो भन्नु पर्यो भने चाहिँ याबोसेयो भनेर भनिन्छ है त। र त्यसै गरी अब अर्को छ जस्तै 안녕하세요 भनेर भन्नु पर्यो भने चाहिँ यसलाई नेपालीमा भन्दाखेरि नमस्कार भनेर भनिन्छ है। हामीले नेपालीमा नमस्कार भन्नु पर्यो भने चाहिँ कोरियनमा 안녕하세요 भन्ने गरिन्छ। सो याबोसेयो भनेको फेरि दोहोरिएको छ, अब यसको बारेमा चाहिँ मैले हजुरलाई पहिला नै भनिसकेँ है त। ल अब तपाईँ बिहान उठ्नुभयो, कसैलाई गुड मर्निङ भन्नु पर्यो भने चाहिँ छोउन आछिमियो, छोउन आछिमियो भनेको चाहिँ गुड मर्निङ भनेर भनेको है त। छोउन आछिमियो भनेको चाहिँ के रहेछ अरे, गुड मर्निङ भनेर भनेको है त। मैले के भनिरहेको छु मेरो पछि पछि प्रोनाउन्स गर्नु होला है। ओके, त्यसै गरी अब तपाईँले गुड मर्निङ भनिसकेपछि सन्चै हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ हामीले यी वाक्यलाई कोरियनमा भन्दाखेरि छाल्छिनेयो, छाल्छिनेयो, सन्चै हुनुहुन्छ भनेर भन्न सकिन्छ है। ओके, र अब त्यसै गरी तपाईँले यसको एन्सर दिनु पर्यो, हजुर सन्चै छु भनेर भन्नु पर्यो भने चाहिँ हामीले यी वाक्यलाई कोरियनमा भन्दाखेरि ने छाल्छिनेयो, ने छाल्छिनेयो भनेको हजुर सन्चै छु भनेर भनेको है त। अब कता जानुहुन्छ भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने चाहिँ हजुरले कोरियनमा भन्दाखेरि अधि खायो हैन, कता जानुहुन्छ, अधि खायो अथवा अधि खाम्निका भन्न मिल्छ है। यहाँ चाहिँ अधि खाम्निदा होइन, खाम्निका हो, मिस्टेक भएको छ। सो अधि खाम्निका भनेको चाहिँ कता जानुहुन्छ अथवा अधि खायो भनेको चाहिँ कता जानुहुन्छ भनेर भन्न मिल्छ है। ओके, हजुरलाई मैले के भने अधि खाम्निका कता जानुहुन्छ, अधि खायो कता जानुहुन्छ। ओके, सो हजुरले चाहिँ यो बुझ्नु होला है त। र मेरो पछि पछि प्रोनाउन्स गर्नु होला साथीहरू। तपाईँले मेरो पछि पछि प्रोनाउन्स गर्नुभयो भने हजुरले बल्ल बुझ्नुहुनेछ, नत्र चाहिँ बुझ्नु हुँदैन। ओके, अब त्यसै गरी अब अर्को वाक्य छ जस्तै यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ यगी आन्जुसेयो, यगी आन्जुसेयो भनेर भनेको चाहिँ के रहेछ, यहाँ बस्नुहोस् भनेर भनेको है त। ओके, ल अब त्यसै गरी अब अर्को वाक्य छ के गर्नुहुन्छ है त, के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ मुहागो हाम्निका, हाम्निका हो है साथीहरू, यो चाहिँ हाम्निदा होइन, हाम्निका भनिन्छ है। हाम्निका प्रश्न गर्दाखेरि चाहिँ निका भनिन्छ र प्रश्नको उत्तर दिँदा चाहिँ निदा भनिन्छ। ओके, र त्यसै गरी अर्को वाक्य रहेको छ खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ सिक्स सयो, नर्मल्ली बोल्दाखेरि सिक्स सयो खाना खानुभयो। ओके, अब मैले खाइसकेँ भन्नु पर्यो भने चाहिँ ने मगसयो, ने मगसयो भनेको चाहिँ के त, मैले खाइसकेँ। ने भनेको हजुर, मगसयो भनेको चाहिँ मैले खाइसकेँ भनेर भनेको है त। ओके, मेरो पछि पछि प्रोनाउन्स गर्दै गर्नु होला। सो मैले जे भनिरहेको छु त्यही हजुरले चाहिँ उच्चारण गर्नु होला है त। अर्को कुरा, अब हजुर मैले खाना खाइसकेँ भनेर भन्नु पर्यो है त। हजुर मैले खाएँ भन्न नि मिल्यो, खाइसकेँ भन्न नि मिल्यो हैन। र त्यसपछि अब अर्को छ तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ, कसैलाई हामीले प्रश्न गर्नु पर्यो तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ म्यात्सिए इरनासयो, म्यात्सिए इरनासयो भनेको चाहिँ तपाईँ कति बजे उठ्नुहुन्छ भनेर भनेको है त। म्यात्सिए इरनासयो भनेको चाहिँ के रहेछ अरे, तपाईँ कति बजे उठ्नुहुन्छ अथवा कति बजे उठ्नुहुन्छ भनेर चाहिँ भन्न मिल्छ है। मैले के भने म्यात्सिए इरनासयो। ओके, अब तपाईँले यसको एन्सर दिनु पर्यो, म चाहिँ 6 बजे उठ्छु भनेर भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ नानुन एससिए इरनायो, तपाईँले यहाँ चाहिँ छनुन पनि राख्न मिल्छ है, छनुन नानुन राख्न मिल्छ। एससिए इरनायो भनेको चाहिँ म चाहिँ 6 बजे उठ्छु भनेर भनेको है त। ओके, सो अब त्यसै गरी अर्को वाक्य रहेको छ जस्तै तपाईँले चाहिँ दिउँसो के गर्नुहुन्छ अथवा आज दिउँसो चाहिँ के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ ओनुल ओहुए, ओहु भनेको चाहिँ पिएम है, ओजन भनेको एहम, ओहु भनेको पिएम। अनि मुअसुल हाम्निका हाम्निका हुन्छ, सरी यहाँ चाहिँ टाइपिङ मिस्टेक छ। सो ओनुल ओहुये मुअसुल हाम्निका, आज दिउँसो चाहिँ के गर्नुहुन्छ, आज दिउँसो के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ हामीले के भन्नु पर्यो, अब यसको एन्सर दिन त पर्यो पक्कै हैन। सो तपाईले चाहिँ ओनुल ओहुये मुअसुल हाम्निका भनेर भन्यो भने चाहिँ म बस्छु अथवा खेल्छु अथवा पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ नानुन नम्निदा भनेको, नानुन नम्निदा भनेको खेल्नु रमाउनु हो है त। ओके, अब बस्छु भन्नु पर्यो भने चाहिँ आन्सुम्निदा हैन, अनि पढ्छु अथवा अध्ययन गर्छु भन्नु पर्यो भने चाहिँ थोक्सा हाम्निदा है, पढ्छु अध्ययन गर्छु थोक्सा हाम्निदा। अब यो नानुनको सट्टामा छनुन पनि राख्न मिल्छ है। त्यसै गरी अध्ययन गर्छु भन्नु पर्यो भने चाहिँ नानुन यन्सुफाम्निदा है, नानुन यन्सुफाम्निदा अथवा यन्सुफेयो भन्न पनि मिल्छ है त। र अब त्यसै गरी अर्को छ एक्सक्युज मी अथवा माफ गर्नुहोस् भनिन्छ हामीले, जस्तै सिल्या हाम्निदा, सिल्या हाम्निदा भनेको चाहिँ एक्सक्युज मी माफ गर्नुहोस् भनेर भनेको है त। अब यो चाहिँ मियान हाम्निदा भनेको अर्को माफ गर्नुहुन्छ, सिल्या हाम्निदा भनेको एक्सक्युज मी अरूलाई डिस्टर्ब गरेर चाहिँ माफ गर्नुहोस् भन्ने कुरा हो। ओके, र अब त्यसै गरी अर्को वाक्य छ तपाईँलाई कस्तो छ, अथके छिनयो अथवा तपाईँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि भनेर भन्ने कुरा हो है। तपाईँलाई कस्तो छ भन्दा अथके छिनयो, अथके छिनयो। ओके, र आशा छ साथीहरू हजुरलाई चाहिँ पक्कै पनि भिडियो मन पर्यो होला। र यदि साँच्चीकै भिडियोहरू मन पर्यो भने चाहिँ हजुरले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। त्यसै गरी हजुरलाई चाहिँ मैले यो भिडियो फेरि रिभिजन होस् भनेर चाहिँ दोहोऱ्याइदिनेछु। हजुरले फेरि आफैले सेल्फ चेक गर्नुहोला, राम्रोसँग पढ्नुहोला, नबुझेको कुराहरू चाहिँ मजाले नोट गर्नुहोला। र तपाईँलाई के कुरा चाहिँ कन्फ्युजन भयो भने चाहिँ पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ है त। हजुरले भिडियो जति दोहोऱ्याएर हेर्नुहुन्छ, जति रिपिट गर्नुहुन्छ, हजुरले त्यही अनुसार बुझ्नुहुन्छ। सो त्यो भएर भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला, मजाले बुझ्ने कोसिस गर्नुहोला हैन। अनि भिडियो राम्रो भयो भने चाहिँ हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला है त। सो बिना टाइम वेस्ट अब फेरि हजुरले चाहिँ रिपिट गर्नुहोस् है त।